जोस, जाँगर अनि आफ्नै ठाउँमा केही गर्छु भन्ने युवाहरूको लागि स्वरोजगार बन्न कसैले रोक्न सक्दैन। पशुपालन, च्याउ खेती, फुल खेती, माछा कुखुरा पालन आदि सबै स्वरोजगार बन्ने माध्यमहरू हुन्, तर यसको लागि जोस अनि जाँगर हुन आवश्यक छ। यस्तै जोस र जाँगर देखाएर नागरी फार्म चिया बगान निवासी राजिव छेत्रीले आफ्नो क्षेत्रमा एक उदाहरण पेश गरेका छन्, जसले विगत केही वर्षदेखि आफ्नै घर आँगनमा फूल खेती गरेर असल आय आर्जन गरिरहेका छन्।
पहिला रोपेर त्यतिकै अब बिचमा ग्याप भएको थियो।
हजुर।
अहिले फिलहाल रोपेको चाहिँ 6-7 महिना जस्तो भयो।
भयो है।
हजुर, तपाईँको धेरै भेराइटिजमा छ। यहाँ छ तपाईँको लालुपाते छ, गदौरी छ, यो हाइरिकजिङ भन्ने छ, यो फायरबलहरू छ होइन, धेरै प्रकारको छ फुल चाहिँ तपाईँको। यहाँ इम्प्रेसनहरू छ, देख्न सक्नुहुन्छ तपाईँले। गदौरी सयपत्री पनि हामीले फुलाइरहेको छौँ। त्यसले गर्दा अब अझै अगाडि यसो कसैले अब उयो गर्ने भयो भने चाहिँ अझै हामी धेरै फुलको भेराइटिज राखेर होइन, मार्केटिङ बढाएर त्यो उयो गर्ने भन्ने विचार छ।
हजुर।
त्यत्रो भयो गरेको, अहिलेसम्म त त्यस्तो भएको जस्तो लाग्दैन। हामी चाहिँ अब एउटा घरमै अब यसो घरको सोको लागि होइन, लाउनु त धेरै लगाउँछ, अब कसै आएर मागेर लान्छ, हामी त्यसरी पनि दिइहाल्छ।
हजुर। हजुर।
तर कसैले पनि अहिलेसम्म यहाँबाट सेल भन्ने चाहिँ भएको छैन तपाईँको।
र सेल हुनु सकेको खण्डमा अथवा बजार व्यवस्थापन राम्रो भयो भने अथवा फुल व्यवसाय गरेर भाइहरूलाई कतिको सम्भावना छ छैन घर गृहस्थी चलाउनु के कस्तो लाग्छ?
तपाईँको यो फुल व्यवसाय पनि अहिले त धेरै राम्रो छ होइन, धेरै राम्रो भएर मार्केट राम्रो पक्रेर गइरहेछ।
हजुर।
तर हामी पनि यही सोच्छौँ कि यहाँको हाम्रो अब दाजुभाइहरू जति पनि बाहिर कमाउनु गइरहेछ फुलको व्यवसाय गरेर होइन, यहीँदेखि हामीले राम्रो कमाइ राम्रो भयो भने त अब हामी पनि सबैलाई भनेर बाहिर नगएर यहीँ यसो फुलको व्यवसाय गरेर कसैले अब गाई पाल्ने, कसैले धेरै कुरो छ पाल्नु सक्नु, माछा हुन्छ, धेरै आफ्नो गर्ने व्यवसाय छ।
हजुर।
र अब मेरो चाहिँ एउटा इच्छा छ फुलपट्टि, तर अहिलेसम्म अब दुःख गरेको यत्रो भयो होइन, हामीले पनि कुनै चिजमा या फुलमा चाहे कुनै चिजमा पनि त्यस्तो उयो चाहिँ पाएको छैनौँ।
हजुर।
हामी रोप्छौँ तर चाहिँ उहाँहरूले चाहिँ उत्पादक जो हाम्रो यहाँ उयोहरू छ उहाँहरूले चाहिँ हामीलाई यसो हेल्प गरिदियो भने हामीले अब जस्तै लोनहरू भयो फुलको लागि होइन, जस्तै अब योमा पनि धेरै खर्च छ तपाईँको, यसको लागि दबाई किन्नु पर्यो, पानी हुनु पर्यो, अब टाइममा सबै कुरो मान्छेलाई जस्तै नै हो तपाईँको, अब दिनमा दुईपल्ट तिनपल्ट यसलाई हेर्नै पर्यो, किरा लाग्छ होइन, धेरै कुरो पानी टाइममा दिनु पर्यो, मल कम्ती भयो मल थप्नु पर्यो, यसलाई मेहनत पनि छ।
हजुर।
हामी चाहिँ यो भन्छ अब उहाँहरूले चाहिँ हाम्रो लागि यसो अलिकति हाम्रो लागि सहायता होइन, यसो पैसा रुपियाँमा, अब अहिले त हामीले पैसा रुपियाँ हामी किन अब टी गार्डनमा बसिरहेको छौँ, फाल्टु हाम्रो कमाइ केही छैन। हामी चाहिँ सोच्छौँ उहाँहरूले चाहिँ हामीलाई यसो लोन दिएर होइन धेरै हेल्प गरिदियो भने।